दर्शकवृन्द नमस्कार। हामी यतिखेर पूर्वी नेपाल मोरङ जिल्लाको उर्लाबारी नगरपालिकामा आइपुगेका छौँ। उर्लाबारी चोकदेखि करिब 6 किलोमिटर उत्तरतिर लागेपछि एउटा डुम्रे खोला भन्ने आउँछ। त्यही डुम्रे खोलामा आज हामी यहाँको स्थानीय दनुवार समुदायसँग माछा मार्दैछौँ। यहाँका स्थानीय दनुवार समुदायले कसरी माछा मार्नुहुन्छ, द्वाली छेक्नुहुन्छ कि जाल फिजाउनुहुन्छ कि कुन ट्रिक लाउनुहुन्छ, त्यो सम्पूर्ण हामी तपाईहरुलाई देखाउनेछौँ र माछा कति मर्छ त्यो पनि तपाईहरुलाई देखाउनेछौँ। राम्रो लागे यो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला, साथै सब्स्क्राइब पनि गरिदिनुहोला।
अनि यस्तो ढाड तेर्स्याउनुपर्छ अनि झुल्लाएर अनि ढुङ्गाले थिच्नुपर्छ।
चप्परी बोक्दैछु।
के को लागि हो?
माछा मार्नको लागि।
माछा मार्न? आज कति माछा मारिन्छ त?
आज मारिन्छ होला 5-6 केजी।
यो खोला सबै फर्काउनु पर्छ?
पर्दैन, मार्ने जति।
हजुर।
अब कति मार्ने त्यति हेरेर।
ओहो, माछा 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 माछा। मारे भाइले, मारे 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 मारे। देखाउ त, यता यता देखाउ। ओहो।
माछा
ए खतरा छ काम।
कहाँ त्यसरी सबै डर लाग्यो।
पानी यसो माछ नि त।
छिटो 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 अलिक।
अब यहाँ छिट्ने हो।
ल दुईजना
छिटौँ छिटौँ छिटौँ।
आमाले ल छिटो आइज।
आमामा, रहेछ नि त बाटो। ए भाइ एक्लैले संसार खाने रहेछ नि।
ओहो, खै माछाले
पाला भाइ पाला पाला। नुहाइदेऊ नुहाइदेऊ। माछा कुटुटु गर्दैछ। माछै फालेछ उसले। त्यसमा त माछै गइहाल्दो रहेछ नि।
झुला यता ल्यान।
त्यहीँ नै थुन्दैन, पुग्ने हेरिपछि थुन्दैन।
तेरिका हो।
हुन्छ त, यो त भिज्छ नि।
एउटा बाल्टी नबोकी आएछ कि ले कन्या।
हुँदैन। माछा त धेरै पो रहेछ क्या हो। ए
यहाँ माछा सुन्नु त सुन न।
ठुल्ठुलो पनि रहेछ नि।
सबै यो नपुग्नु त्यसरी बोल्नु खै गए।
माऱ्यो भाइले, माऱ्यो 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 माऱ्यो। यहाँ देखाउ त, यता यता देखाउ। ओहो माऱ्यो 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 माऱ्यो। ल भाइ मार्छ, ल सानो भाइले माछा माऱ्यो।
खोइ उयो झोला।
झोला थाहा झोला।
ल
ओइ
त्यो पनि उम्कायो।
ल मुनि एउटा राखिदिएको छ।
ले ले
अनि यहाँ एउटा राखिदिएको छ।
आमा यत्रो पानी एकैछिन सुतेर यति सानो भएको छ।
होइन हौ।
ओ उता पनि छ।
के
ओहो माछा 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 माछा।
पानी पठाउने ठाउँ बनाएको।
माछा भेटेन?
ए माछा।
ओहो ल जरी छ माछा त्यो पनि।
ए यहाँ पनि
अहिले ठुलो चाहिँ देखाउला एकछिन।
माछा मार्ला भाउ जरुवा र सरुवा तुल्ल।
अर्को पनि गयो।
खै त ठुलै माछा छैन के?
यो नानी त खालि मलाई एक दिन
हातमा राखेर देखाउ त न।
ए आयुष, तेरो खुट्टामा हेर्न।
पर्दै
त्यस्तो त्यस्तो सानो सानो झिँगा नहाल्नु नि।
ओ माथि माछा माथि।
माछा न साछा।
यहाँ यहाँ यहाँ
हाल्दैन के
जरुवा त यो भन्नै पर्दैन, सबै पानी।
माछा माऱ्यो नानी? कति माऱ्यो? उसले यो देखाउँदैछ।
यहाँ सुन्नु न भाउजू,
1 केजी भयो क्या हो?
एक केजी एक केजी माछा कति
1 केजी? ए 1 केजी त भयो है। ए 2 केजी भयो क्या हो?
है छैन, एक केजी चाहिँ होला।
1 केजी चाहिँ भयो। ए यता
ओ
लोली गाडी छु।
खै थालमा निकाल त नानी, थालमा ल्याउ त, थालमा थाल ल्याउ त, थाल पहिला थालमा राख ल।
अमृता हाल्यो त।
माछा कम रहेछ,
करेन्ट लगाएकोलाई गर्छु नि त।
सबै करेन्ट लगाएर मार्ने।
अब त्यहाँ यत्रो पानी जाने ठाउँ राखेर हर्लो बना अनि यस्तो ढाड तेर्स्याउनुपर्छ अनि झुल्लाएर अनि ढुङ्गाले थिच्नुपर्छ।
अँ अँ, अनि मात्रै यहाँ पानी गर्नु पर्यो है।
अनि यहाँ ड्यामडुम सुन्थ्यो अनि माछा झर्छ।
अँ।
नमस्ते।
के गर्दै हुनुहुन्छ?
चप्परी बोक्दैछु माछा मार्नको लागि।
के को लागि हो? माछा मार्न? आज कति माछा मारिन्छ त?
आज मारिन्छ होला 5-6 केजी
5-6 केजी माछा मारिन्छ त?
मारिन्छ।
सधैँ नै आउनुहुन्छ कि
कहिलेकाहीँ आउँछौँ खान मन लागेको बेला।
कहिलेकाहीँ मात्रै?
जोगाएर नै बोकिरहेको छु।
यो खोला सबै फर्काउनु पर्छ?
पर्दैन मार्ने जति, अब कति मार्ने त्यति हेरेर।
हजुर। ए, अहिले यो खोला कता फर्काउँदै गरेको?
हजुर,
खोला कता फर्काउँदै गरेको?
यताको साइड उता पानी हालिदिने अनि यता सुक्छ, अनि यता
ए,
के बग, यता त ढुङ्गै ढुङ्गा छ।
भाइको नाम चाहिँ के हो?
मेरो नाम अशोक
अशोक हो। अशोक के?
दनुवार।
दनुवार। सधैँ माछा यसरी नै मार्नुहुन्छ?
कहिले काहीँ।
कहिलेकाहीँ मात्रै? ए
आज माथि कति केजी जस्तै मार्छौ
10 त हान्नु पऱ्यो, 10 किलो।
मात्रै? म एक्लैले 5 केजी मारिदिन्छु।
हजुर नमस्ते।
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 छेउबाट परिचय बताइदिनुहोस् न।
मेरो नाम चाहिँ सुस्मिता दनुवार हो।
नमस्ते, मेरो नाम चाहिँ किरण दनुवार हो।
नमस्ते, मेरो नाम चाहिँ अशोक दनुवार हो।
कहाँ बस्नुहुन्छ?
हामी यही
हजुर।
उल्लाबारी 2 सिरुझार।
ए, अनि आज चाहिँ खोलामा आउनु भएको रहेछ, किन आउनु भएको?
हजुर। माछा मार्न।
माछा मार्न? सधैँ नै आउनुहुन्छ कि अहिले मात्रै?
कहिलेकाहीँ।
यति तिनजनामा माछा चाहिँ कसले धेर मार्नुहुन्छ?
हामी
हजुर।
भाउजू होला।
सबैजनाले बराबरै मार्छौँ।
होइन, त्यो धेर थोर त पक्कै पनि हुन्छ होला।
हुँदैन नि, कसै अब पालो दिई एकैजनाले मार्दैनौँ नि त, कसैले पानी उछिन्ने हुन्छ, कसैले मार्ने हुन्छ, कसैले थुन्ने हुन्छ, पालै पिलो।
ए, पाले पिल्लो मार्नुहुन्छ। तपाईँले माछा अहिलेसम्म कति मार्नु भएको छ?
मैले त खासै माछा मारेको छुइनँ, कहिलेकाहीँ आउँछु म।
मैले मारेको
कहिले काहीँ आउनुहुन्छ? भाइले चाहिँ?
पहिले पहिले चाहिँ मारिदिएँ एक दुई बाल्टिन, अहिले चाहिँ त्यति माछा छैन, अलिक कम्ती नै मारिन्छ।
ए ए, आज चाहिँ कति मार्नुहुन्छ?
पहिले चाहिँ मारिन्थ्यो।
आज चाहिँ खै अब धेरै नै जना आएको छौँ, अब एक एक छाक त मारिन्छ होला।
एक एक छाक मारिन्छ?
हजुर।
अनि कति केजी जति?
यस्तै 5-6 केजी त हुन्छ होला। अब एक ठाउँमा मात्रै मार्दैनौँ नि त, 2-3 ठाउँ मार्छौँ, त्यही भएर।
त्यही भएर 5-6 केजी चाहिँ आज मार्नुहुन्छ दिउँसोभरि मार्दाखेरि। अनि कति परिवार हुनुहुन्छ यहाँ?
हामी यहाँ 4-5 परिवार छौँ।
5 परिवार हुनुहुँदो रहेछ। 5-6 केजीले एक एक केजी चाहिँ घरमा लानुहुन्छ।
लान्छौँ।
दुई छाक हुन्छ।
हस्, अब माछा मार्ने बेला भयो, खोला सुकिसकेको छ होइन, माछा मार्न जाउँ है। हस्, ए हस्, बाई बाई।
हुन्छ, Bye bye.
Bye bye.